कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसे।
गुरुङ ड्रेसमा।
के गुरुङ ड्रेसमा हो?
सजेर बस्दा फोटो खिच्न पाउँदा।
दाँत त लास्ट राम्रो छ कि मम्मीको त। ओए, कति राम्रो देखेको मेरो क्युटी भाइ पुकुले भन्थ्यो। अय्या, बाले फेरि यहाँ मम्मीलाई दिनलाई, गिफ्ट दिनलाई होला यो फुल। यसो प्रपोज गरे जस्तो गर्ने है बा, प्रपोज गर्नलाई हो क्या? ल लाउ त भनेर प्रपोज गरिदिनु त ल। यसो यसो बसे जस्तो गरेर चचक्क यसो मम्मी सबै भन्ने होइन। दिन त चट्ट बनाएर नानी यता घुम्नुहोस् त, पछाडि फर्किनु त, ओहो नि उखुमै सयो नि। टाइम लिएर घुम्ने हो, अब यस्तै छ जिन्दगीमा, घुम्ने खाने रमाउने हिँड्ने त्यही त हो नि होइन। अब के छ र, यस्तै हो। मम्मी भएन आउनु न, के गरेर बस्या हो? होइन हेर्नु त, होइन हेरेर लाउ माया लाउनेले धोको फेरेर। नमस्ते, आज चाहिँ हामी डे 3मा छौँ टुरको। बाबा मम्मी र म, साथीहरू हिजो उतै फर्किनु भयो। अनि अहिले हामी ठ्याक्कै बिर्तामोड बस पार्क आइपुग्यौँ। बिर्तामोड बस पार्कमा आएर त्यहाँ उता के होटलमा बसेको अरे हामी हिजो? फ्यामिली होटलमा बस्यौँ। त्यसपछि यहाँ एमआरआरका साथीहरूले सहयोग गरे हिजो बस्नलाई। हामी बिर्तामोड झऱ्यौँ, बिर्तामोड बस पार्कमा छौँ अहिले। बिर्तामोड बस पार्क। बा मम्मी गुड मर्निङ, शुभ बिहानी। बा शुभ बिहानी। अनि मम्मी मास्क लगाएर बसिसक्नु भएको छ। हामी त्यो गाडीमा जाने भनेर बसेको। हजुर हो, कहाँ लगिदिनुहुन्छ भन्नु नि त, कहाँ लगिदिने हो हामीलाई? हो पाहाडै हो भन्नु न, जानु पर्ने सबै पाहाडै पाहाड हो क्या। हामी जानु पर्ने त पाथिभरै हो, तर सर आउँदै हुनुहुन्छ। हामीलाई फिक्कलसम्म लगिदिनुहुन्छ त?
फिक्कलसम्मको लागि गाडी हामीले ताप्लेजुङ जाने मान्छे गाडी हो कि?
ताप्लेजुङ जाने हो, कस्तो आनन्द हुन्छ। एकजना कति भन्नु त ताप्लेजुङ? मेरो यहाँ फिक्कलमा 3जना मान्छे छन् क्या।
1400 रुपियाँ।
1400 रुपियाँ एकजनाको। धन्यवाद। 1500 भन्दै थियो हिजो, 100 रुपियाँ घटाउनु भयो मलाई। ल 1400 रुपियाँ रहेछ, यहाँनिर हिँड्दिन भए दामी हुन्थ्यो। के गर्ने त, छोडिदिउँ क्या हो, सिधै पहिला पाथिभरा गएर घुमेर आउँ क्या हो। कहाँ कुन चाहिँ गाडी हो भन्नु त? ए पख्नु है त, म सोधिहाल्छु। अनि हामी जानुपर्ने चाहिँ पाथिभरा, मम्मी बुवा आउनुहुन्छ, धनेन सर आउनुहुन्छ कि भनेर हो। अब के गरौँ के गरौँ भयो। हिजो अब कस्तो भयो त्यो हिजोको ब्लगहरू हेरिहाल्नु भयो होला। अब आज चाहिँ चारालीबाट हामी एकचोटि कन्याममा त्यहाँ अतिथि होमस्टेमा दाइलाई एकचोटि भेटौँ भनेर एमआरआरबाटै चिन्नु भएको थियो, अनि धेरै सहयोग गर्नुभएको थियो। हेरौँ पनि ढिलो भयो। मम्मी त सुतेको सुते आएदेखि सुतेको सुते, कति सुत्नु?
निन्द्रै मात्र लाग्यो।
बुवा पनि सुत्नु, म बुवा त अलि चाँडै उठ्नुभयो के अरे।
बाउतिर यता फर्किनु।
किन त फर्किनु केही नि हुन्न। अनि अब अहिले चाहिँ हामी यहाँ चिया रोटी खान लाग्यो, बिहान नास्ता खाएर। 8:50को गाडी छ, उठ्न ढिलो भयो। अब गाडीहरूले पनि घुमाइदियो, यत्तिकै घुमाएर राखिदियो। अब सिधै जाने, कहाँ जाने भन्दाखेरि फिक्कल जाने, तर पहिला कन्याम झरेर कन्यामतिर खाना खाने, कन्याम घुम्ने एकचोटि, मम्मीहरूलाई कन्याम चिया बगान घुमाएर त्यसपछि फिक्कल जान्छ। कुशल सापकोटा एमआरआरको दाइले त्यहाँ अतिथि होमस्टेमा आज बास बसिन्छ होला। उतापट्टि धनेन्द्र सर आउँदै हुनुहुन्छ, त्यो भएर म आज पाथिभरालाई चाहिँ टार्गेट गरेको छैन। धनेन्द्र सर आउनु भएपछि भोलि बिहान सँगै ताप्लेजुङ जाने भन्ने प्लान भएको छ अहिलेसम्म। हेरौँ अब प्लान चेन्ज पनि हुनसक्छ, कस्तो हुन्छ मन्दिरको यात्रा राम्रै होस् भन्ने नै हो। कस्तो मिठो तरकारी खुवाउनु भयो, रोटी ताजा ताजा। धन्यवाद दिदीलाई, बिर्तामोड आउँदा फेरि खुवाउनु होला। अब हामी निस्किनु लाग्यो। अहिले सुरुमा हामी कन्याम झर्छौँ।
तपाईँहरू कन्याम झर्नुहुन्छ?
हजुर।
कन्याम सकेर त्यहाँबाट अन्तु जाने।
हजुर।
अन्तु घुम्ने।
हजुर।
अन्तु सकेर फेरि फिर्केर फेरि पहिलेको ठाउँमा आएर अनि फिक्कल जाने। 2 किलोमिटर त हो।
हजुर, 2 किलोमिटर। 2 किलोमिटर 1 घन्टा सकिन्छ, मजाले सकिन्छ। हजुर।
2 किलोमिटर हिँड्न त कहाँ चाहिँ 1-1.5 घन्टा लाग्छ र? 2 किलोमिटर त हामी त 20 मिनटमा, अलि
होइन, यस्तो हो नि त, अलि स्टिप उकालो छ।
ल उकालो रहेछ भने 30 मिनट जति 40।
तपाईँलाई 1 घन्टा लाग्छ भन्नु यस्तो छ नि त यस्तो।
अनि घुमेर जाने बाटो छ अरे एउटा।
केदारनाथ जाँदाखेरि।
हजुर, केदारनाथ पुग्नुभयो?
20 किलोमिटर हिँडेर गए होइन?
21 किलोमिटर हिँड्नुपर्छ। हजुर, हो।
त्यहाँ त सबै हामी 16-17 जना थियौँ, एकै खालको हिँडाइ थिएन। तर हामी हो भने बिहान गएर हिँडेर बेलुका फर्किन तल आउने रहेछौँ भन्ने लागेको।
पानी पऱ्यो अहिले चाहिँ, हामी कन्यामको लागि हिँड्दैछौँ, तर पानी पऱ्यो अहिले सर। राजनीतिक दलमा किन वितृष्णा है?
यही म तपाईँलाई यो चिया बगान छ नि, सरकारी हो।
हजुर, सरकारी हजुर।
तपाईँले राजनीति दलले के भने एउटा माडेलाई जिम्मा लगायो।
माडेलाई जिम्मा लगाइसक्यो।
15-20 वर्ष भइसक्यो। एउटा माडेले यसको कमाइ सब माडेले खान्छ।
हजुर। ए, भनेपछि यो अब
त्यसै दुर्गाले भन्छ त, त्यसरी माडेलाई जिम्मा लगाएर युवा जति विदेश लगेको अनि
अनि यहाँ सुशासनको कुरा गर्ने, भ्रष्टाचार अन्त्य नगर्ने, छुट्ने पर्ने अवस्था आउनु लाग्यो। एकदमै यात्रामा मजाको कुरा भयो, खुसी लाग्यो। हजुरको शुभ नाम?
मेरो गोपाल खनाल।
गोपाल खनाल। ए हजुर, यहाँ बिर्तामोडको हुनुहुन्छ होइन? ल हुन्छ, समयले साथ दिए फेरि भेटौँला है त। सो फाइनली गाइज, हामी चाहिँ बिर्तामोडबाट हामी यता कन्याम आइसक्यौँ। पहाडी इलाकामा आउँदाखेरि एकदमै चिसो चिसो अनुभव हुँदो रहेछ। बिर्तामोड झापाबाट चाहिँ हामी अहिले इलाम जिल्लामा छौँ। इलाम जिल्ला मम्मी बुवाको लागि पहिलोचोटि, मेरो लागि चाहिँ यो दोस्रो तेस्रोचोटि हो के अरे। मेरो यहाँ भ्लग त थिएन। ल बुवा मम्मी यहाँ आइपुगेँ, बाटो हेरेर काट्नु। यहाँ घुम्ती छ। यहाँ कन्यामको एउटा चाहिँ यहाँ भ्यू पोइन्ट जस्तो छ यो फोटो खिच्ने ठाउँ। अब हामी यहाँबाट हिँड्छौँ, यो पुरै एरियाहरू घुम्छौँ। चिसो चिसो छ मौसम, एकदमै मजा आइरहेको छ। आज चाहिँ छुट्टै इनर्जी आउला जस्तो छ। हिजो चाहिँ घामले गर्दा टाउको दुखेर भ्लग पनि राम्रो भएन, आज भ्लग पनि राम्रो हुनेवाला छ। यसलाई भित्र राख्नु मम्मी, ल केही सामानहरू हराउला। कस्तो छ मम्मी? अनि के कस्तो लाग्यो अहिले सुत्नुभयो? हामी त राजनीति कुरा गरेर बस्यौँ कि दुईवटा दाईहरू सब। अनि गाडीमा सुत्नुभयो कि के गर्नुभयो? सुत्दै होइन? ए
सबै
बाउ बुढाबुढी गफ गर्नुभयो होइन? मलाई त पछाडि राखेको थिएँ गाडीमा पनि। ल अह, यहाँ मोबाइल राख्ने, भिडियो बनाउने टक्क। यो कति रुपियाँ रहेछ अहिले सोध्नुपर्छ है। ल झोलाहरू चाहिँ यता राख्नु। अनि कता झोला यहाँनिर? टोपी चिसो भयो? ढाका टोपी, अँ ढाका टोपी लाउनु न, नेपाली भएर। हे बा आएर अहिलेसम्म हेर्छन् भने लास्टै छन् हाम्रो बा पनि। अहिले आएर ढाका टोपी लाउनु हुनुहुन्छ, वहाँबाट लाउँदै आउनुपर्छ नि होइन दिदी? कसो हो? कति रमाइलो भइरहेको तपाईँलाई? ल कन्याममा हेर्नु त ल। ओहो कन्याम बाबामाले घुमाएर राखिदिनुपर्छ क्या हो यहाँनिर दिदीहरूले टक्क राखेर। हो सही हो। बाबालाई यो फोटो मन परेछ होइन? यस्तोवाला डिजाइनको चाहिँ बनाउनु भयो भने अरूको फोटोहरू नदेखाउनु नै। अनि नानी के हो तिम्रो नाम? माया हो। कस्तो मायाले बोलाउनु पऱ्यो तिमीलाई अब। अनि बाबा मम्मी मेरो टक्क ढाका टोपी लाउँछौँ, दुईतिर बस्छौँ, अनि मिठो खिच्यो ल हुन्छ। ल देखियो नि त। ए मायालु कन्याम इलाम। यो मेरो दोस्रोचोटि। अब यहाँबाट छुर्पीहरू चाहिँ लगिदिनुपर्छ मम्मी बाबाहरूलाई। हेर्नु न अहिले वेदर चाहिँ खुलेको छैन, आज मजाले घुम्छौँ, टाइम लिएर घुम्ने। अब यस्तै छ जिन्दगीमा, घुम्ने खाने रमाउने हिँड्ने त्यही त हो नि होइन? अब के छ र, यस्तै हो। मम्मी भएन आउनु न, के गरेर बस्या हो? होइन हेर्नु त, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर। मम्मीले फेरि बहिनीले चस्मा पनि पठाइदिएछ होइन, चस्मा लाएर बसिरहेको छ क्या। ए बसिरहनु भएको छ, अन्सीले पठाइदिएछ। के हो यहाँ? खोइ ऐना खोइ? ए ऐना हाल्नुभयो? मम्मीलाई यो सिक्री लगाइदिएको। ए यो त बाबाको सम्पत्ति भयो के अरे। मेरो सिक्री पनि देखाउनुपर्छ क्या हो? यस्तो गरेर क्या के छ? कति राम्रो थियो के भन्नु नि मम्मी त यार, चुवाक चुवाक देखिनु भएको। एउटा फोटो खिचिदिन्छु ल। दाइले त यहीँ गाडीमा के अब टक्क के यो हो नि त, अब आफ्नो व्यवसाय गर्ने सजिलो भएपछि गाडी यहीँ टक्क ल्याएँ, यहीँ एडिट गरिदिनु हुने चाहिँ एकछिनमा छिटो छरी त। ल खुसी लाग्यो दाइ। हाम्रो एकचोटि देखाइदिनु त त्यहाँ उमा।
तपाईँहरूको फोटो?
अँ। चट्ट लाएर यहाँ सही हो, यसलाई चाहिँ चक्क फोटो आउने भयो। ल thank you दाइ। कहाँ छ र त्यतै छ मन कता, आँखा त यतै छ। रुकुमै गोटा, रुकुमै गोटा, रुकुमै गोटा, रुकुमै गोटा, राम्ररी हेर न, राम्ररी हेर न, छैन केहीमा खोट।
होइन त होइन? ल नाच्दिनु सुरुबाट त्यो रुकुमे कोटोबाट अलिकतिबाट बजाइदिनु त, यहीँ नाच्दिनु पऱ्यो थोरै, त्यत्तिकैबाट भ्लग बन्छ। ल बुवा आउनु त नजिक नाच्नु न, नाच्नु यत्तिकै लाउनु त।
ल जानु।
के हो हजुरको नाम? कति राम्रो व्यवसाय, कस्तो दिमाग लगाउनु भएको के होइन? त्यसै केही गर्न सक्यो भने अथाह सम्भावना छैन त, राम्रै कमाउनुहुन्छ नि होइन? त्यो आफूलाई सन्तुष्ट हुनुहुन्छ। यो हो नि त होइन? हेर्नु न यहाँ कस्तो राम्रो कन्सेप्ट ल्याउनु भएको छ, गीत बजाइदिनुहुन्छ, टिकटक बनाउनुहुन्छ, अहिलेको जमाना अनुसारको काम गर्नुहुन्छ। ल दिदी धेरै धेरै धन्यवाद, मम्मी बुवालाई नचाउनु भयो। बाले पुरा आमाको फोटो खिचिदिइरहन् क्या यहाँनिर होइन? यो हो नि त बुढीको माया, सही हो। जिल्लामै जिल्ला क्या राम्रो चियाबारी भन्ने टाइपको, बिहान बिहान चिसो छ।
सल्लो हो त बिहा यो सल्लो
अँ धुपी हो मम्मी, धुपी।
धुपी पो रहेछ।
अँ त्यतातिर धुपी धुपी हुन्छ। अब हामी आडी एकछिन गाडी आयो, ल पेल्न सक्छ है, यतापट्टि आउनु।
गाडी आयो।
अनि उता माथि जान्छौँ। छुर्पीहरू यहाँबाट मम्मी अस्ति नै लथेँ नि छुर्पी, मैले यहाँबाट लगिदिएको। त्यहाँनिर नेपालको राष्ट्रिय झन्डा छ, त्यो टपमा पुगेर अहिले 5वटा अर्को जिल्ला अदुवा अलैँची अम्लिसो के के गरेर चाहिँ 5वटा अदुवाको जिल्ला, अम्लिसोको जिल्ला। के भन्नु अरे मम्मी?
अदुवा अलैँची अनि के अरे अम्लिसो अनि अर्को चाहिँ के हो कफी।
अनि
कफी होइन, कफी त होइन, होइन होइन होइन, अर्को के हो?
कफी, कफी त अबाट आउँछ र जे भयो नि जे होस् यस्तै यस्तै। अनि यहाँ सानो सानो पसलहरू छ, यहाँ छुर्पीहरू, यहाँको स्पेसल छुर्पीहरू पाउँछ यो सबै यो पसलहरूमा। अनि छुर्पीहरू घर लगिदिनु भयो यहाँनिर। यहाँबाट हामी कन्याम जान्छौँ। अनि यो अटोले चाहिँ 50 रुपियाँ लिन्छ अरे कन्यामबाट। के अरे सूर्योदय नगरपालिका। पहिला त्यहाँनिर घुम्छौँ, त्यहाँनिर घोडै घोडाहरू छ यता। घोडा चढ्ने यता बुवा, फोटो खिचेर डर लाग्छ? माया लाग्छ घोडा चढ्नलाई त भन्छन् बाले। अब जाने हो माथि, उता पुगेर आउँ। ओए खतरा खतरा छ त यार। हजुर अब डर लाग्छ मलाई त। एउटा खुट्टा उचालेर बस्दो रहेछ कि यिनीहरूको सबै घोडाले चाहिँ एउटा खुट्टा उचालेर बस्दो रहेछ टक्कै, डर लाग्यो। माथि पुरै मजाको टाइलहरू हाल्दो रहेछ, अनि हिँड्नलाई पनि सजिलो भयो। मम्मी कहाँ गयो मम्मी? खोइ सबै ड्रेस लाउने त मम्मी, ड्रेस अन्त यो सबै कफी हो, के अरे चिया सबै अहिले त काटेको सिजन, काट्ने सिजन भएर छ। यो बेचेर के भयो अरे?
धनी भयो।
सबै धनी भएर के गर्ने त अब? हामी नि यहाँ आएर घर बनाउनु नि त।
अनि बनाउनु
कस्तो राम्रो हेर्नु त। त्यहाँ माथि चाहिँ अलिकति हरियाली सुकिसकेछ अहिले, यो खडेरीको मौसम पनि भयो, अब फागुन चैत लाग्न लाग्यो।
घोडागु गर्ने।
हो घोडा कट कट। मम्मीलाई घोडा चढाइदिनु लाग्यो, डर आउनु भएको छ पहिलोचोटि हो मम्मीको चाहिँ। बुवा तपाईँ चढ्ने नचढ्ने? हे रिठाको नाति भएर घोडा नचढ्ने भन्छन्, के भन्ने हुन्? चढ्ने हो नि। ल त्यहाँ समात्नु, फुट्टै चढ्नु हो भयो। अनि ए यसलाई गाह्रो हुन्छ पशुमा चढ्ने काम चाहिँ खासै गाह्रो त होइन, तर घोडा भनेको काम चढ्नलाई बनाएको त। अनि ल तपाईँ कुन लाउने?
यही ल्याङ्गाको लाउने सुहाउँदैन मलाई।
लेहेङ्गा लाउने।
लेहेङ्गा लाउने कि अर्को यो लाउने?
यहाँ सुन्नु, लेहेङ्गा र यो एउटै हो, यो र यो।
150 वाला लाउनु नि त।
अब यो चाहिँ अलिक नर्मल हुन्छ लुङ्गी, यसको चाहिँ अब यस्तो बुट्टा हुन्छ।
नर्मलवाला भयो नि हुन्छ बुढी मान्छेलाई। 150 रुपियाँको लगाइदिनु त एउटा दिदी, चट्ट लाएर म फोटो खिचिदिन्छु।
इच्छा गरिरहनु भएको छ, यो लगाइदिनु।
त्यो लाउने हो? ल ल छोडिदिनु।
एकचोटि
इच्छा त महँगै हुन्छ क्या फेरि। ए पैसा भ्याउनु भयो भन्छन् बाले फेरि। ल मम्मीले लेहेङ्गा लाउने रे। के भन्छ यसलाई? यो ड्रेसलाई के भन्छ? कल्चरल ड्रेस कुन ड्रेस हो? कुन जातिसँग? ए गुरुङ जातिसँग हो रिलेटेड? ल गुर्सिनी मम्मी यता हेर्नु। अब गुर्सिनी भोटिनी जस्तै देखिन्छन् अब टक्क। फाइनली मम्मी भोटिनी भइसक्नु भएको छ। अब यसपछि हजुर ए तपाईँहरू पनि यता सर्लकै?
हामी पनि सबै भोटिनी भएको छ नेपालको।
ए कहाँबाट आउनुभयो हजुरहरू?
हामीहरू धुलाबारीबाट,
धुलाबारी भने कुन जिल्ला पर्यो?
धुलाबारी 9।
नौ भन्नाले जिल्ला, हजुरहरूको जिल्ला मोरङ सुनसरी कुन चाहिँ हो?
अब के भन्नु, अब हामीहरू भर्खर नयाँ आएको।
हो भनेर आफ्नो तपाईँको घर झापा जिल्ला हो। हो त्यही सोधे। हामी गोर्खाबाट आएको, हामी गोर्खाबाट आएको है। ल हस्, हजुरहरूको ठाउँ एकदम राम्रो छ, रमाइलो छ। सबैजना ड्रेस लाएर आइसक्नु भएछ। बुवा उता कहाँ जानुभयो मम्मी? ए यता, नाइस। ल खिचिदिनु त चट्ट बनाएर नानी यता घुम्नुहोस् त, पछाडि फर्किनु त। ओहो नि उखुमै सयो नि भन्नेवाला। चस्मा चस्मा सहेन, लगाउनु त एकचोटि म हेर्छु। ए चट्ट काइटा देखियो। ल अर्को बिहा गर्दैनन् बाले। ल यति भएपछि ल त्यहाँ जसरी भन्नुहुन्छ त्यसरी खिचिदिनु। जतिको भयो भने तपाईँले हालिदिने मिलाएर मेरो फोनमा हालिदिने हो। पैसा दिने 300 दुना 300 प्लस 100 400 रुपियाँ है। हस् हुन्छ भन्नु न। ठ्याक्क अहिले चाहिँ हाम्रो यहाँ फोटो भिडियो खिच्ने कार्यक्रम चलिरहेको छ। मम्मी यहाँ चट्ट राम्ररी देखिएछन् होइन। के छ मम्मी? ठिक छ नि? ए वेदर यस्तो छ के गुरुङ ड्रेसमा हो?
गुरुङ ड्रेसमा। सजिएर बस्दा फोटो खिच्न पाउँदा।
दाँत त लास्ट राम्रो छ कि मम्मीको त। ओए कति राम्रो देखेको मेरो क्युटी भाइ पुकुले भन्थ्यो। अय्या बाले फेरि यहाँ मम्मीलाई दिनलाई गिफ्ट दिनलाई होला यो फुल यसो प्रपोज गरे जस्तो गर्ने है बा, प्रपोज गर्नलाई हो क्या। ल लाउ त भनेर प्रपोज गरिदिनु त ल। यसो यसो बसे जस्तो गरेर चचक्क यसो मम्मी तपाईँ भन्ने होइन। बसेर यसो दाहिने घोडा, अय्या दाहिने घोडा यस्तो यस्तो गर्ने हो कि दाहिने घोडा यस्तो चक्क है। दाहिने घोडा यस्तो कि न्याउरो पहिला उल्टो भयो क्या यो घोडा पछाडि दाहिने घोडा पछाडि। हो दाहिने घोडा टेका जस्तो गरेर ल ल भन्नु ल मेरो माया स्वीकार भन्नु न। चितवन आज फर्किने दीक्षान्त छोरीको आमा छोरी तपाईँ त होला नि आमा होइन? नाक त बाकोतिर छैन, तपाईँले पाउनु भएको रहेछ। के हो खास? अनि के पढ्नु भएको, कहाँ पढ्नु भयो तपाईँले? बालकुमारी। ए हाम्रो त्यहाँ सेन्टर पर्थ्यो नि त। ल हाम्रो पनि त्यही छ। ल बा आमा निक्लिने होला नि त, के छ जाने? ल मम्मीले होइन रोटी पकाएर हालेर पोलेर। फाइनल नेपालको झन्डा भएको ठाउँमा आइयो कन्यामको यो माथि डाँडामा। मम्मी अहिले थाकिसके, पाथिभरा जाने भन्नुहुन्छ। यस्तो राम्रो सिन आएको छ। यहाँनिर बस्नु त ल, आउनु त ल, म फोटो खिचिदिन्छु। तपाईँ अहिले थाक्नु भएको अनि कसरी जानुहुन्छ त पाथिभरा? बोल्न पनि सकेनन्। ओए चानाकोटी छैन
त्यो पिकनिकै हो क्या आज यहाँ?
ए चानाकोटी झैँ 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 झैँ, ए चानाकोटी झैँ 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 झैँ। नाच्नु पा ल, नाच्नु नाच्नु। ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। अहिले चाहिँ दिउँसै पनि अँध्यारो भइसक्यो। हामी अहिले
यहाँ अस्ति हामी पनि गएर आयौँ कि।
ए कहाँ गएर आउनुभयो हजुर?
पाथिभरा।
ए पाथिभरा गएर आउनुभयो?
दसैँ पछाडि गएको थियौँ हामी पनि।
हजुर।
एउटा गाडी रिजर्भ लिएर गएको थियौँ।
हजुर।
अतिथि होमस्टे हो नि त।
हो।
किन नचिन्नु, मेरो आफ्नो मान्छे हो।
ए दाइहरूले यहाँ ल अनि उहाँले नै अब यहाँ राख्नुहुन्छ आज, यता उहाँकोमै बस्छु।
मेरो भान्जे पर्छ।
ठ्याक्क अटोबाट झरेर चाहिँ अहिले म कुशल दाईको अतिथि होमस्टेमा आइपुगेँ। यहाँ टक्क अब आज यहाँ बास बसिन्छ। धनेन सर हिँड्नु भइसकेको छ उताबाट। अहिले 1 बज्यो। पालुङटारबाट हिँड्नुभयो भनेपछि भोलिसम्मलाई कुर्नको लागि हामी यहीँ बस्यौँ। जसरी नै अब मन्दिर चाहिँ जानुपर्छ भन्ने भयो। झै झगडा छ अरे। लक्ष्मण दाईहरू फर्किनु भएछ। अनि दाइ चाहिँ अहिले काम परेर उता जानुभएको रहेछ होइन। यस्तो राम्रो छ क्या। दाइले आज यहाँ हामीलाई बास बसाउनुहुन्छ कि कस्तो हुन्छ म भनिहाल्छु। दाइ आइसक्यौँ। अनि यतातिर वरिपरि यसो घुम्ने भन्ने पनि भयो कि। मम्मी यतातिर हुनुहुन्छ। अनि यहाँ गाई बाख्रा ओहो कृषि आधुनिक प्रणाली यहाँ रहेछ त। यो चापकटर त हाम्रोमा नि झार्ने भने मम्मी यही हो क्या, यसलाई चापकटर भन्छ। यो भैँसी पराल सराल काटेर यताउति यो सानो सानो टुक्रो बनाएर खुवाउने हो कि बाख्राहरूलाई। खुवाउन चाहिँ सिकाउनु पर्छ। पराल पनि खान्छ अरे बाख्रा, हाम्रोतिर त खाँदैन नि त। ल हेर्नु त, हो यस्तै गर्ने हो। अहिले चाहिँ मिल यो होइन मिल हो है। यसरी खाल्छ फाल्छ होइन। उता यो डुँडो अलिकति ऊ भएर हो, असिलो भयो। यतातिर के छ अरे त? यो के हो मम्मी, टोइलेट हो? ल यता बल्ल यहाँसित गाउँमै आएको जस्तो भयो मम्मी। जर्सी गाई पालेर दुध खान जाने त आहा कति राम्रो।
त्यो बिक्री हुने ठाउँ छैन नि त फेरि।
त्यही त। अब यस्तै छ, जानुपर्छ है मम्मी मन्दिर चाहिँ जसरी भयो भने हिँडेर सँगसँग बोकेर कसरी हुन्छ, म त जसरी लाने हो है। हुन्छ,
मन्दिरभित्र पूजा
पूजा गर्न त भएन क्या अरे। अब बाबु के हो तिम्रो नाम? ऋतिक। तिम्रै घर हो यो? ए हामीलाई मिठो खाना हो है। हामी खाना खान आएको, मम्मी यहाँ ल बस्नु। ल है, कसले हाल्दैछ कि?
मैले हालेको यो।
ए ल, खाना रेडी हुन्छ नि खाने। फाइनली खाना आयो बनेर। ल मम्मी खाना रेडी, बुवा छन् त म कुना जान्छु ल, खाइदिनु पऱ्यो। कस्तो छ यता त मिठो छ खसीको मासुको। कति राम्रो बनाउनु भएको यो होइन थकाली खाना फेरि। खतरा मिठो छ यो थकाली खाना। खाना खानु मम्मी, दाबेर खानु ल। बुवा मिठो छ होइन? यो टमाटर हो यो माथिको, कति राम्रो बनाएको होइन कला है। खानु खानु, हात पोलेर कस्तो दुखिआयो मम्मीले, ठिकै छ। ए हाम्रो त फेरि खुवाइ स्टाइल यस्तो, होटल होस् घर होस् चिल्लै हो, माझे जस्तो बनाइदिने बाको मम्मी त्यो गुन्द्रुक खाँदै हुनुहुन्छ अझै सर्लक्क। हामीलाई कहीँ गएर खाना चाहिँ लाज छैन, आनन्दले चिलित्त पारेर घिउ सिरा पास्यारप्पा होइन हो। विदेशमा हुँदा नि तपाईँले फाल्नुहुन्थेन, बाउले सिकाएको यो खाना फाल्नुहुन्न भनेर चाहिँ। दाइ पहिला कतारमा हुनुहुन्थ्यो अरे, हाम्रो बुवा नि कतारमा। अब यहाँ आएर आफैले यसरी यति दुःख गरेर घरसर बनाएर यति मिठो खाना खुवाउनु भयो। दाइको के छ अरे होटलको नाम? होटल जियान। एकदम खुसी लाग्यो दाइ, मिठो खाना खुवाउनु भयो। फेरि आउँदाखेरि दाइसँग साक्षात्कार गर्नुभयो, धेरै धेरै धन्यवाद, नमस्कार। हामी छुट्छौँ है त। ल जाने बेला टक्कै एउटा मिररमा फोटो खिच्दिउँ भनेर ल निस्क्यौँ। के अरे तिम्रो नाम? अङ्कल भने होइन टोपी लगाएर अब खोज्दै नि त आन्टी।
भिडियो लगाएर फेसबुकमा बाहिर त।